अनलकी रहेछ आज म आज यही झापा परेछ खर्दामा। समस्या पनि रहेछ।
उस दिन मैंने कीर्ति को पहली बार देखा। लाइफ के अगले 60 साल इसके साथ क्लोजअप में बिताना चाहता हूं, पर साथ ही इसे वाइड एंगल में भी देखना चाहता हूं।
ओहो, गाह्रो भयो नि त्यसमा त यार। ल दिदी बस्नुहोस्, दिदी, दिदी बस्नुहोस् दिदी। हुन्छ बस्नु।
बिन तेरे बदलने लगी है।
मेट्रो मेन चाहिँ। मेट्रो पुगेको ठाउँ तपाईँ ट्याक्सी चढ्यो भने तपाईँ 5 मिनटको बाटो तपाईँ
मिलेगी कहाँ चैन से तुझे राहत।
ए है।
मेट्रोको तर लोकेसनहरू सबै उति पत्ता लगाउनु पर्यो, सबै पऱ्यो।
ए त्यो चाहिँ म्याप र नेट भएपछि त भइहाल्यो त, म्यापको थाहा हुनु पर्यो, नाम चाहिँ थाहा हुनु पर्यो।
पनि त्यसरी पनि जानु सकिन्छ।
अँ त्यही त, आफू कहाँ जानुपर्ने भन्ने थाहा हुनु पर्यो मेन।
त्यो
अनि त्यहाँबाट म्याप त
मेट्रोको सिस्टम त्यही छ तपाईँको। एउटा यो यसैबाट छिरेपछि पुरै मुनि छ के।
है।
चार चार तल मुनि छ क्या, त्यो पुरै तल त्यो कति दामी है। बस्ने खाने सुत्ने मार्केट सार्केट सबै तल छ क्या, अनि त्यहीँबाट जाने हो। कता जाने सबै त्यहाँ साइडमा देखेको हुन्छ। मेट्रो पनि तपाईँको अटोमेटिक हो।
है।
राम्रो छ त्यो। रिमोट सिस्टम छ।
ए सेन्सरवाला, सेन्सरवाला होला, सेन्सरवाला।
सेन्सर होला। त्यहाँबाट अब साउदी जोड्दैछ, बराइल जोड्दैछ।
गाडी त जानु मिल्छ। म फेरि हेरेँ यता कतापट्टि हुनुहुन्छ उहाँ?
सिमेन्टको त त्यो उता
कलङ्कीको जाम हेर्नुहोस् रातिको समयमा लङजोरीको लागि भनेर त्यो हेर्नु भिडभाडहरू। ऊ पनि कस्तो अर्को रहेछ बस पनि। लास्ट अर्को रहेछ बस। ओ मान्छेहरू अब के भयो स्टार्ट भइसकेको त्यहाँ देखिको कस्तो रमाइलो है। कस्तो हुन्छ हेर्नु कलङ्कीको माहौल रातिको समयमा, यस्तो भिडभाडहरू, गाडीको जामहरू। 3 नम्बरमा पैसा पनि बेसी लाग्ला। कतिको सङ्घर्ष गरेर भेटाउनु कि भेटाउनु भैया उठिहाल्छ नि। त्यही हो क्या हौ।
के हुन्छ क्या दिँदाखेरि हुन्छ।
त्यही त, भएको भइदिन के हुन्छ त नि, काम चलाउने आफूलाई नि अर्को काम चलिहाल्छ त उसलाई। तपाईँलाई बाँकी रिटर्न पैसा अनलाइन गरिदिँदा हुँदैन? तपाईँ अनलाइन छ?
अनलाइन छैन।
छँदै छैन है?
एक खोलेको छु।
चेन्ज गरौँ न हजुर।
म कता गर्ने चेन्ज अब? ओ त्यहाँ लिक्कु सपमा गरेर ल्याउनु ल्याउनु त।
हजुर।
ओ दारू पसलमा जान्छु। ल म अब दारू सपमा जान्छु कि चेन्ज गर्नु लागि। धेर धेर जाँदै छु र बाइक चेन्ज गर्छ नि। अब मानवता अब सोसियलले पनि कतिको रेस्पोन्सिबिलिटी गर्छ भनेपछि अब मैले बाले है बाल चेन्ज गर्नु चाहिँ यार। भाइ यो चेन्ज पैसा तपाईँसँग दुईवटा चेन्ज पैसा त दुईवटा 500, यसो दुईवटा छ, दुईवटा 500
चेन्ज छ कि छैन भनेर सोध्नु न।
त्यही भनेर हो त मैले।
चेन्ज दिएको तपाईँले
मैले चेन्ज गरेर आइसकेको छु है त। उहाँले चेन्ज गरिदिनु भयो बाले। बा धेरै शब्दहरू दिनु बाले मेरो बोली बुझ्नु भएन नि यार। लास्टमा नेपाली भने बा पुरै कन्फ्युज भइदियो। चेन्ज त भयो, तर तपाईँलाई 50 रुपियाँमा रिचार्ज गरिदिनु पर्ने भयो है त। रिचार्ज कार्ड हुन्न तपाईँको नम्बरमा पुगेन के, 300 रुपियाँ हुन्छ मसँग है त।
हुन्छ हुन्छ। काउन्टर खोलेर बसेको मान्छेहरू कोही
त्यही त,
पसल गर्ने मान्छे
बिना स्वार्थ त कसले काम गरे हुन्छ, त्यही त हो।
अनि यो काठमाडौँ झन् धेरै मान्छे अझै स्वार्थी।
अँ ल्यासै स्वार्थी छ नि। अनि काठमाडौँ चाहिँ बढी छ हो,
काठमाडौँ अन्त र काठमाडौँमा धेरै फरक छ मान्छे।
काठमाडौँ धेरै स्वार्थी हो। कस्तो हर्न हानेको फेरि। कहाँ गएको पैसा? 50, 100, 200, 250 लिनु त। तपाईँको नम्बर अहिलेकै हो? लास्टमा 124, 024 होइन? अब 160को राइड लिएर आएको यार चक्रपथदेखि, चेन्ज पैसा नभएर धन्यवाद लिक्कु सबले चाहिँ बाले चेन्ज गरिदिनु भएर पहिलो भयो, नत्र कति बेर धाउनु भयो त आज। पैसा छैन, चेन्ज चेन्ज त लिएर हिँड्नु तपाईँ राइडरहरूले पनि। तपाईँसँग चेन्ज पैसा हुँदैन भने अब अनलाइन नभएको मान्छे हुँदो रहेछ। तपाईँलाई कहाँबाट हेर्दै हुनुहुन्छ, लाइक सेयर सब्सक्राइब नगर्नु होला, किनभने एक्चुअली यो म यो भ्लग भनेको चाहिँ मेरो डेली एक्टिभिटीको रुटिनको लागि भनेर मैले अपलोड गरेको हो, फर्मालिटीको लागि, प्यासन लागि। एक्चुअली यो मेरो भ्लग भनेको फ्यामिली भ्लग हो कि। म भ्लगमा चाहिँ मेरो प्रत्येक भ्लगमा भ्यू चाहिँ 90, ए 90 त कहाँ, 90 पुगे त म 4-5 फ्यामिलीभन्दा बाहिर गइहाल्छ नि, 10, 12, 15 भ्यू जान्छ। त्यस कारणले बाइचान्स तपाईँ पनि मेरो फ्यामिलीभन्दा बाहिरको पनि हेर्दै हुनुहुन्छ भने तपाईँ लास्टै लक्की हो मान्छे। एक्चुअली म फ्यामिलीकै लागि भनेर मैले भ्लग गराएको हो। अब घरमा छोरोले के गरिरहेको छ भनेर म के गरिरहेको छ काठमाडौँमा भनेर सोध्नुहुन्छ घरबाट फोन गरेर, म भ्लग गराएको छु भन्न पाइयो नि यति भएपछि। त्यही भएर म यहाँ फ्यामिलीकै लागि भनेर मैले भ्लग गरेर हुन्छ। र भ्लग त गराएर रहेछस् भन्ने हुन्छ फ्यामिलीलाई पनि भ्लग सलग हेरेर। छोरोले काठमाडौँमा चाहिँ टाउको भयो, टाउको भयो, सायद याद बोल्दैन। ल उता फेरि जोडी कपाल जोडी, ल Couple of the year. चकेवाको जोडी भन्छ नि एउटा, त्यस्तै बाटामा बसेर जिस्किँदै बस्दै। अब कसको छोराछोरी कसको भान्जा भान्जी हो, मैले यहाँ भिडियोमा क्याप्चर गरेको हो, अन्यथा नमान्नु होला। उहाँलाई पनि गाली नगर्नु नि फेरि तपाईँ बा मम्मीले फेरि भन्नु हुँदैन, म केही हुन्न। अहिले त जमाना स्वास्थ्य त गर्नु पऱ्यो। कसैको भान्जा भान्जी छोराछोरी मामा माइजू अथवा जे भए पनि हुनुहुन्छ, उहाँले उ गर्दै हुनुहुन्छ भन्दा नि उता भन्दा उ गर्दै हुनुहुन्छ, उहाँले उता गर्नु भएको छैन। त्यस मेड फर इच अदर रहेछ। त्यस कारणले गर्दा उहाँलाई अन्यथा नमान्नु, गाली नगर्नु नि फेरि मेरो भिडियो हेरेर। एउटा भ्लगर दाइले भिडियो हाल्नु भएको थियो युट्युबमा, म त तिमीहरूलाई के गरेर तपाईँहरूले चाहिँ नदिनु नि फेरि। ल मेरो अब आजको डेली डायरी समाप्त हुन्छ। र तपाईँहरूलाई कस्तो लाग्छ प्रतिक्रिया दिनु होला, नभुल्नु होला। ल मेरो घरमा आयो। यसरी मेरो दिनको कसरी सुरु हुन्छ र कसरी इन्ड हुन्छ त तपाईँ भिडियो मार्फत हेर्नु होला। Bye, good night.
के तपाईँलाई लाग्यो होला यो मान्छे कहाँबाट निस्किन्छ, दिन त भ्लग त अपलोड गर्छ भन्ने होला। तपाईँलाई देखाउँछु तपाईँलाई वरपरको। वरपरको तपाईँलाई देखाउने दृश्यहरूलाई। यस्तो छ बाटो, यस्तो ओह्रालोहरू छ, यताउति छ। तपाईँ पनि अब कोही तपाईँलाई अटोग्राफ चाहिन्छ भने अटोग्राफ चाहिँ के भन्छ, के भन्ने, सिग्नेचर। ल है त, आजलाई सकिन्छ। ल बाई, गुड नाइट।